यो देशमा नेतालाई भ्रष्टाचारी र घमण्डी बनाउने पहिलो कारण के होला त? 3 सेकेन्ड सोच्नुहोस् त। के आयो तपाईको दिमागमा? धेरै कुरा आयो होला हैन त? तर यो प्रश्नको सही जवाफ तपाईको दिमागमा आएको कुनै पनि होइन। यसको सही जवाफ आज म होइन, हाम्रो देशको दुईजना नेताको मुखबाट पालो पालो सुनौ है त, अनि बल्ल बाँकी कुरा गरौँ, जसमा पहिलो यो सुनौ।
को भ्रष्ट छैन? जनता भ्रष्ट छैन, हामीले देखेकै छौँ। भ्रष्टाचारीको रुट कज के हो? निर्वाचन कस्ट जिरो कस्ट बनाउँ न त, किन हामी बनाउँदैनौँ?
अनि दोस्रो यो सुनौ।
म मेयर भएन भने धनगढी डुबिहाल्छ भन्नु त भएन नि। तपाईँहरू मलाई निरङ्कुश किन बनाउँदै हुनुहुन्छ? अनि अब मान्छेलाई के भन्छ, ए तिमी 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 भनिदियो भने त त्यो यत्रो फुलेर यस्तो भइहाल्छ कि साला एकदम ठुलो हो क्या। अनि उसले के देख्न थाल्छ, आज एउटाले भन्छ, भोलि अर्कोले भन्छ, पर्सि निरङ्कुश हुन्छ क्या। अनि भोलि के सोच्छ, ए म बाहेक चल्दै चल्दैन।
नेपाली काङ्ग्रेसकी नेता नागिना यादव र धनगढीका मेयर गोपाल हमालले भनेका यी शब्दहरू वास्तवमै सत्य हुन्। अर्थात् आजको दिनको कुरा गर्ने हो भने हाम्रो देशका नेताहरूलाई घमण्डी र भ्रष्टाचारी बनाउने पहिलो कारण तपाईँ र म, अर्थात् हामी जनता नै हौँ। अब हेरौँ कसरी त भन्ने कुरा, जसमा पहिलो कुरा गरौँ नेतामा अहमता र घमण्डा कसरी पलाउँछ र त्यसमा तपाईँ हाम्रो भूमिका के रहन्छ भन्नेमा। राजनीति गर्दै गर्दा नेताहरू कसैसँग डराउँछ भने त्यो हो आफ्नै कार्यकर्ता, अझ त्यसमा पनि खास गरिकन निर्वाचन क्षेत्रको कार्यकर्तासँग। किनकि यदि कुनै नेताले मानौ सिन्धुपाल्चोक जिल्लाबाट काङ्ग्रेसको कोटामा चुनाव जितेर गएको छ भने त्यो नेतालाई अरू जिल्लाका काङ्ग्रेसका कार्यकर्ता वा साधारण जनताले जति नै विरोध गरे पनि रत्तीभर पनि फरक पर्दैन। तर सिन्धुपाल्चोक जिल्लाको उनकै निर्वाचन क्षेत्रमा क्षेत्रका कार्यकर्ताहरूले विरोध वा खबरदारी गर्दै गर्दा निकै ठुलो फरक पर्छ, किनकि आउने 5 वर्षपछि त्यो नेता त्यही ठाउँबाट चुनाव लड्नु पर्ने हुन्छ। अनि उनलाई अरू जिल्लाले गरेको विरोधले केही हुँदैन, किनकि आफ्नो ठाउँमा चुनाव जितेर गएपछि त पुगिहाल्छ। तसर्थ कुनै पनि नेतालाई यदि बिग्रन नदिन वा बिग्रिएको छ भने सुधार्न कसैले सक्छ भने त्यो हो उनकै निर्वाचन क्षेत्रको आफ्नै कार्यकर्ताहरू। तर विडम्बना नेपालको हकमा भने ठ्याक्कै उल्टो छ। अघि माथि मेयर हमालले भने चाहिँ कार्यकर्ताले आफ्नो नेताको यति धेरै चाप्लुसी गरिदिन्छन् कि त्यो नेतालाई कहिले महसुस नै हुँदैन कि उसले गल्ती गरेको छ भन्ने। सधैँ जेमा पनि ठिक, जेमा पनि राम्रो, ठिक, मेरो नेता महान भनेर मात्रै जयजयकार गर्न थालेपछि उनले कसरी थाहा पाउँछन् कि आफ्नो कमी कमजोरी के के छ भन्ने कुरा हो। यही प्रविधिले गर्दाखेरि पहिले जतिसुकै राम्रो भए पनि पदमा पुगेपछि वा चुनाव जितेपछि त्यो नेता बिस्तारै बिस्तारै घमण्डी हुँदै जाने गर्दछ। यो प्रचलन आजको दिनमा सबै राजनीतिक दलदेखि नाम चलेका चलेका मेयरदेखि अलिअलि नाम चल्न थालेका स्वघोषित नेताहरू सबैको कार्यकर्तामा उस्तै देखिन्छ। चाहे त्यो नयाँ दल होस् या पुरानो दल होस्, सबैको कार्यकर्तालाई आफ्नो नेता महान लाग्छ, आफ्नो नेताले जेसुकै गरे पनि वाहवाही मात्रै गर्छन्। अनि यही प्रविधिले गर्दा यो देशको हालत आज यस्तो भएको। अब कुरा गरौँ दोस्रो, अर्थात् कुनै पनि नेताले जब चुनाव जित्छ त्यो नेताले नचाहेर पनि भ्रष्टाचार गर्नै पर्ने बाध्यता कसरी आउँछ र त्यो बाध्यता हाम्रो देशको सिस्टम र हामी जनताले कसरी बनाउँछौँ भन्ने बारे यसमा म एउटा उदाहरण दिएर तपाईँलाई बुझाउन चाहन्छु। 2079 को स्थानीय चुनावमा मैले 3वटा वडामा चुनाव लड्दै गरेका 3जना उम्मेद्वारहरूलाई नजिकबाट निहालेर हेरेका थिएँ। अब तपाईँ कतिलाई विश्वास लाग्न नलाग्न सक्छ, तर एउटा सत्य के रहेछ भने एउटा वडाको अध्यक्ष जित्नको लागि ऊ बेला कम्तीमा पनि 15 देखि 20 लाखसम्म हरेक उम्मेद्वारहरूले खर्च गर्नै पर्ने बाध्यता र माहौल देखिएको थियो। नझुकिनुहोस् है, मैले यहाँ कुनै मेयर वा सांसदको कुरा गरेको होइन, जम्मा वडा अध्यक्षको कुरा गर्दैछु। अब हुने के रहेछ भने चुनावमा टिकट कन्फर्म भएको दिनदेखि चुनाव जितेको भोलिपल्टसम्म अर्थात् करिब त्यो एक महिनासम्म उसले आफ्नो अघि पछि हिँड्नेहरूको लागि फ्रीको पेट्रोल, फ्रीको बियरको बोतल, फ्रीको मासुभातदेखि फ्रीको रिचार्जसम्मको व्यवस्था गर्नै पर्ने रहेछ। अनि चुनाव अघि भोट माग्न त्यो वडाको टोल टोलमा जाँदाखेरि हरेक राति खसी काटेर भोज लगाउनै पर्ने रहेछ। त्यसपछि चुनावको दिन हरेक टोल टोलबाट मतदान स्थलसम्म मतदातालाई ल्याउनको लागि गाडी बुकिङ गर्नै पर्ने रहेछ। अनि चुनावमा भोट हालेपछि ती मतदाताहरूलाई कम्तीमा पनि मासु र चिउरा त खुवाउनै पर्ने रहेछ। अनि त्यसपछि मतदान सम्पन्न भएपछि पनि मत गन्दै गर्दाखेरि आफ्नो पक्षमा त्यहाँ उभिएका युवाहरूलाई बेलुकाको खानादेखि भोलिपल्ट बिहानको खाजा खाना र जितेपछि छुट्टै पार्टी पनि दिन पर्ने नै रहेछ। अझ चुनावको अघिल्लो रात टोल टोलमा गएर कतै आमा समूहलाई, कतै युवा क्लबलाई अनि कतै विभिन्न धार्मिक संस्थालाई गर्ने आर्थिक सहयोग र टोल टोलका नेताहरूलाई भोलिको लागि भनेर दिने पेस्की लगायत पर्चा, पम्पलेट यस्ताको कुरा त छँदै नै छ। अब यो सबैको खर्च जोड्दै गर्दाखेरि एउटा वडा अध्यक्षको निर्वाचन जित्नको लागि उसले कम्तीमा पनि त्यो एक महिनाभित्र 15 देखि 20 लाख रुपियाँ, फेरि पनि सुन्नुहोला, कम्तीमा पनि यति पैसा खर्च गर्नै पर्ने बाध्यता हाम्रो देशको त्यतिका अधिकांश वडाहरूमा हुने रहेछ।
अब यति पैसा खर्च गरेर चुनाव जितेपछि उनले महिनाको तलब पाउने रहेछ जम्मा 20 देखि 28 हजारको बीचमा। अब त्यो तलबभित्र उसले आफ्नो परिवार र आफैलाई पाल्नुपर्ने हुन्छ। अनि ल मानौ एकजना वडा अध्यक्षले महिनाको 28 हजारै तलब लियो भने पनि एक वर्षमा 3,36,000 हुने रहेछ। अनि उसको कार्यकाल 5 वर्षको हुन्छ र भनेपछि उसले जम्मा तलब बापत चाहिँ त्यो 5 वर्षभित्र 16,80,000 पाउने रहेछ। अब मलाई भन्नुहोस्, अघि उसले वडा अध्यक्ष जित्नको लागि सुरुमा खर्च गरेको 15 देखि 20 लाख रुपियाँ कमाउन उसलाई ठ्याक्कै 5 वर्ष लाग्ने रहेछ। अब मानौ कसैले त्यो 15 लाख रुपियाँ चाहिँ ऋण गरेर चुनाव लडेको रहेछ भने 12% दरले ब्याजको हिसाब गर्ने हो भने पनि 15 लाखको एक वर्षको ब्याज 1,80,000 हुन आउने रहेछ। अब 5 वर्षको ब्याजको हिसाब किताब मात्रै गर्दाखेरि कम्तीमा पनि 5-7 लाख त ब्याजै हुने रहेछ। अर्थात् यसबाट भन्न खोजेको के हो भने वडा अध्यक्षलाई आफ्नो तलबबाट चुनाव लड्दै गर्दा लिएको ऋणको किस्ता तिर्न पनि मुस्किल पर्ने रहेछ। अब भनेपछि त्यो 5 वर्षभित्र उसले खानु पर्यो, आफ्नो परिवार पाल्नु पर्यो, चिया चौतारीमा जाँदै गर्दाखेरि अध्यक्ष भएको नाताले यसो नेता कार्यकर्ताहरू भेला भएको बेला खाएको चिया नास्ताको बिल त तिर्नै पर्यो। अब भन्नुहोस् यो बाँकी पैसा उसले कहाँबाट ल्याउने? किनकि ऊ त त्यो 5 वर्षभित्र अन्त कतै पनि जान पाउँदैन, 10 देखि 5 त अफिस नै जानुपर्ने हुन्छ। हो, यस्तै कारणले गर्दा जस्तोसुकै राम्रो मान्छे पनि राजनीतिमा लागेपछि बाध्यताले भ्रष्टाचारी बन्नै पर्ने अवस्था सिर्जना हुने गर्दछ हाम्रो देशमा। अब यहाँ मैले जम्मा वडा अध्यक्षको कुरा गरेको, तर सोच्नुहोस् उपमेयरदेखि मेयरसम्म अनि सांसददेखि मन्त्री बन्नको लागि कति खर्च गर्नु पर्ला। त्यसैले अघि माथि नागिन यादवले भने जस्तै यदि देशमा भएको नेताहरूमा भ्रष्टाचार हटाउने हो भने पहिले यो चुनावी प्रक्रियालाई बदलेर शून्य खर्चमा झार्नु र चुनावको बेला बियरको बोतल, मासु भात र हजारको नोटमा नोट खोज्ने तपाईँ हामी नेपाली जनता अर्थात् तपाईँ र म सुध्रिन एकदमै आवश्यक छ। यदि होइन भने यो देशमा नेताहरू सुध्रने आश कसैले नगर्दा बेस हुन्छ। अन्त्यमा फेरि कतिलाई लाग्ला कहाँ हुनु यस्तो, खै धरानमा, काठमाडौँ या अन्य सहरहरूमा चुनाव जित्दै गर्दाखेरि यत्रो खर्च नै भएको छैन, यो कुरा होइन। हो, यो कुरा पनि एक प्रकारले सही हो, किनकि नेपालको कमै स्थान जहाँका नागरिकहरू शिक्षित र सम्पन्न छ त्यहाँ यो मोडल लागू नहोला, तर नेपालको 753वटा पालिकामध्ये 90% भन्दा माथिका स्थानीय तहहरूमा आजको दिन पनि यही मोडल लागू हुने गर्दछ। त्यसैले अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि यो देशमा नेताहरूलाई घमण्डी र भ्रष्टाचारी बनाउने पहिलो कारण तपाईँ र म अर्थात् हामी नेपाली जनता नै हो। त्यसैले नेताभन्दा पहिले जनता यानि कि तपाईँ र म सुध्रन आवश्यक छ। यो विषयमा तपाईँको धारणा के छ? सहमत हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट गर्नुहोला।